गर्नुपर्छ। यो हस्पिटलले बाँडे आउँदा लगाउनु पर्यो।
उता पनि त्यही त खोल्नु नि तपाईँ आफै। हो, उता पनि छ, खोल्नु।
खोले।
ल घुमाउनु सब त आफै चलाइहाल्नुहुन्छ। रोटरी क्लब तुलसीपुर सिटीको पहलमा रोटरी इन्टरनेसनल डिस्ट्रिक्टबाट हामीले म्याचिङमा यो तुलसीपुर क्लबको पहलमा म्याचिङमा हामीले तुलसीपुर सिटी हस्पिटल र रोटरी क्लब तुलसीपुर सिटीको पहलमा हामीले हस्पिटल मार्फत 15वटा व्हिलचेयरहरू ल्याएको छौँ र राप्ती बबई क्याम्पसलाई पनि समन्वय गरेर राप्ती बबई क्याम्पसको सहयोगमा हामीले 35वटा गरेर 50वटा व्हिलचेयर अहिले तुलसीपुर सिटीले वितरण गर्दैछ। त्यो चाहिँ हामीले दाङ जिल्लाभरि व्हिलचेयर आवश्यक परेका दाजुभाइ दिदीबहिनीहरूलाई उपलब्ध गराएका छौँ। यो हाम्रो रोटरीको नर्म्स, रोटरीको गोल अन्तर्गत पर्छ। त्यसमा स्वास्थ्य सेक्टरमा काम गर्ने साथीहरूलाई, शिक्षा सेक्टरमा काम गर्ने साथीहरूलाई र विभिन्न सरोकारवाला सङ्घ संस्थाहरूलाई पनि यसमा आबद्ध गरेर अघि बढिरहेछ रोटरी। यसमा सबैको सहयोगको आवश्यकता छ। हामी सहयोग जुटाउन पनि सफल भएको छौँ।
सिङ्गो टिम र पूर्व अध्यक्ष विमल रिजालज्यूलाई धन्यवाद। उहाँहरूले दाङ तुलसीपुरदेखि लमहीसम्म बेला अति विकराल ठाउँ बेलासम्म आएर व्हिलचेयर वितरण गरिदिनु भएको छ। हामी पनि आरसी लमहीले रातो डाँडोमा सामुदायिक डायलिसिस सेन्टर सञ्चालन गरिरहेछौँ। यसमा चाहिँ सम्पूर्ण बिरामीहरूलाई सेवा दिने नै हाम्रो उद्देश्य हो रोटरीको। हामी त्यो अनुसार हिँडिरहेछौँ। हामी पनि यो क्रियाकलापमा अझ सक्रिय भएर लागिरहेछौँ। यस्ता बिरामीहरूलाई अझै खोजेर उहाँहरूलाई घरसम्मै आएर व्हिलचेयरहरू प्रदान गर्ने हाम्रो योजना छ।
बाइकबाट दुर्घटना भएको 69 सालमा चैतको 23 गते। अब रात त किन मेरो साधन भनेकै यही हो, अर्को उपाय छैन। कि ओछ्यानमै सुत्ने हो कि यसैमा हो। अब बसेर खाना खाने भए म भुइँमा बस्नै सक्दैन।